ल माइततिर है आज हामी। ल के के बनाइछिन् मेरी बुहारीले?
चोकतिर चोकतिर भन्नु।
मेरी बुहारीले के के बनाइछिन्?
केही बनाएन।
ए सल्लु के छेकी कि? औ यो सबसे स्पेसल बफ।
कति घिनलाग्दो बोले कि।
औ सल्लु, सल्लुलाई बिहापछि आज बल्ल भेटिएको है। यता देखाउ न तिम्रो चेहरा। ओ my God, तिम्रो चेहरा शादी पछि त छोरीको चेहरा त। हेलो हेलो गाइज, यता हेर न।
Hello.
Hi hello.
नमस्ते।
ए यता हेर न। ठिक छ? मामा घर आएको होइन?
Welcome to JM Vlog.
हाम्रो फुपूजी आज ल फुपूजी पनि आउनुभएछ है पोखरामा। हाम्रो फुपूजी पोखरामा आउनुभएको। यता चाहिँ छोरा कान्छा छोरासँग छोराहरूसँग बसेर यता भदाको घरमा चैते दसैँ मान्न आउनुभएको।
ए समीर खायो, बहिनी खाएन।
माइत मान्न।
चैते दसैँ मेलैमा। यता चाहिँ मेरो प्यारो एउटा मात्र भाइ।
नमस्ते एभ्रिवान।
ल। यता कति राम्रो बनाइदिएछ भाइ। उस हालिदिएर के कभर हालिदिएर।
ल त सुरु गरौँ है।
ल ल ल ल, चेर्स चेर्स चेर्स।
त एक लिटरै छ कि हौ।
खानुपर्छ नि काका, हुस्की सम्झेर। पिरे माकल के हो त? ठिक छ, पिरे माकल त खाली छ त ग्लास। कहिलेसम्म भने बाँडेको चैते दसैँ भएर सुरु गरेको होला, नत्र हाम्रो कान्छा नि ज्ञानी छौ। त्यही हो।
अस्ति 2 गतेदेखि खाँदैन। राजा नि आउनु न।
ए राजा ल बस, यिनीहरूले हेल्प गर्छ। ल बाबु कोकहरू राख न ल तिमीहरू दुईजना। ल हेलो, कोक हाल नि बाबु।
खानासँग खाने हो।
सल्लु छोरी तिमीले उस हालिदिनु ल है। यता व्यस्त छिन् व्यस्त, मुना अङ्कल पनि व्यस्त, माइली गुरुङ पनि व्यस्त, सल्लु गुरुङ पनि व्यस्त, सबैजना व्यस्त। ए खाऊ न बाबु खाऊ, स्पेसल घिउ हो स्पेसल। ल ल पठाइहाल, सल्लु नि लिइहाल अब। हेलो, दाल खान नि यसले त। सल्लुले त त्यो ग्रेभी हो क्या, यसले चाहिँ कराई हो कराई, लास्टमा कराई कराई चाट्छ छोरीले चाहिँ।
कराई चाट्छ यसले।
के भन्दैन अब बिहामा पानी पर्छ भन्दै के अरे, बिहा भइहाल्यो।
अस्ति सल्लुको बिहामा पानी परेको थियो है? परेन?
पर्ला पर्ला जस्तो भन्यो।
पर्ला पर्ला धन्दा डाडु चाटेछ कि भनेको।
बिहामा पानी परेको त।
हेलो, ल आज चाहिँ माइततिर है, माइततिर आज मेरो बुहारीले के के बनाइछिन्? गाइजो।
सबै कचर कचर भएर।
ल यता मेरी छोरी, यता हेर त, अस्ति भर्खरै बिहा भएकी मेरी छोरी, काली छोरी।
आज बिहापछि हामीले आजै भेटेको।
आजै भेटेको हो हामीले छोरीलाई, किनभने छोरीलाई चाहिँ बिहा भएको सालमा चैत बार्नुपर्छ अरे, त्यही भएर माइत आएकी थिएनन्, बल्ल आज माइती आएकी।
म नि गएँ।
यता मेरो छोराहरू। हेलो अभिषेक गुरुङ।
Hello, hi.
ठिक छ?
Welcome to JM Vlog.
औ subscribe.
Don't forget to like, subscribe, Hit that bell icon.
Hello, यता हेरौँ, आज तिमीहरू कहाँ आएको र?
मामा घर।
मामा घरमा। मेरो छोराहरू आज मामा घरमा आएको। लाज किन लाग्नु होइन बुबु?
एकदम खुसी लाग्यो।
खुसी खुसी। घरै उज्यालो भएछ ल, बत्ती बाल्नु पर्दैन अहिले त।
बत्ती बाल्छ क्या आमा।
तन्काउनु पर्छ हौ, तन्काउनु पर्छ।
के आउने
ल ह्याप्पी चैते दसैँ।
ल, ह्याप्पी चैते दसैँ।
दसैँ।
तिमीलाई है।
ह्याप्पी चैते दसैँ। ल म पनि अब ह्याप्पी दिन्छौँ अब।
खाऊ खाऊ यी सलाद वलाद यतै।
मेघमाया कान्छी देउरानीको बर्थडे रहेछ। हामीले चाहिँ यस्तो सरप्राइज दियो त चैते दसैँको दिनमा। Happy birthday.
Thank you Babu. Thank you.
ल happy birthday to you Kanchhi, to you. हामीलाई त नगर बर्थडे। आगो बल्छ त्यो त। ल surprise birthday. Hello happy birthday भनेको खै सब चुपचाप।
Hello hello, happy birthday to you बहिनी।
त्यस्तरी अझै।
Happy birthday. ल आमाजी।
कति छोटो भइगयो कता हो।
ल ल काटौँ काटौँ। ल happy birthday to you. Happy birthday to you.
भाग्यमानी भयो बहिनी त बहिनी।
अलिकति त्यो चढाउ।
मनाउनु पाउँदैन है।
ए हुन्छ, सानो प्लेट ल्याऊ अनि थोरै राख न चढाउनु।
कहिले मौकै हुँदैन गाँठी।
हो नि, यस्तो जुडेको है चैते दसैँको बेला।
यस्तो।
छिर्ने त्यो चाहिँ चढाइदिस् या। ल नचढाइकन खाइदिएँ।
ल यहाँ पेपर।
उताको राख अब अलिकति। उताको राख क्या अलिकति चिमाटेर चढाउने के थोरै राख भनेको मैले अघि नै भनिराखेको।
चढाउनु।
बलले लिन है। ल आज हाम्रो कान्छीको बर्थडे रहेछन्। कान्छीको बर्थडे रहेछ, हामीलाई थाहा नै भएन, नत्र हामी यहाँ के के लिएर आउँथ्यौँ।
पेपरले हात पुछ्नु।
न कान्छा यहाँ यत्तिकै राख फेरि।
यत्तिकै हो?
यता जाऊ।
होइन, यत्तिकै हो, मैले त जान्दैन है यो फेरि।
एउटा चम्चो ल्याएको है।
चलो छैन, ल हेरेर नै जान्दा।
ल ह्याप्पी बर्थडे, निरोगी हुनु, सबभन्दा आयु लामो हुनु कान्छी।
कहाँ हो कि यो कसरी हो?
सुख शान्ति दिनुलाई ल सबभन्दा निरोगी हुनु है।
ल।
मिठो रहेछ हौ।
कान्छी दिदी। यत्तिकै हो।
अलिकति घौटो गर्नुपर्ने रहेछ कि म त।
कस्तो घौटो र
यो क्यामेरा त फेरि सिधीमिधी
म के नजान्ने रहेछ कि।
ल सुनाउनु त यो जात मैले जान्दिनँ।
जान्दैन, सिक्नु पऱ्यो नि, जान्दैन भने हुन्छ र।
ह्याप्पी बर्थडे बहिनी।
तिमीहरूलाई छेक्यो?
देखिदिउँ के गर्नु। भाग्यमानी निरोगी हुनु है।
ल भाग्यमानी हो। ल, अब छोराहरूको पालो।
बाबु।
ल।
है पछि पछि एकताल अनि छोरोको त उसै भएन त।
छोरो त के खाएर मोटाउने भयो अब।
उ गर्यो।
भयो त बाबु।
केक त सानो मात्रै ठुलो सानो मात्रै धेरै भयो।
अगाइसक्यो होला। आमामा टिका पनि लास्टै भएको दसैँ टिका। कान्छी मुखतिर खुलो भन्दा निधारतिर ट्यापटाल।
कसले हो त्यत्रो लगाइदिएको?
कसले कति ठुलो चौटो लगाइदिएको त नि अनि।
छोराले हो, छोराले।
छोराले।
होइन, त्यो त मुखतिर खुलाउनु।
प्लान्ट ल्याइदिएछ क्या उनीहरूले त गिफ्ट।
ओहो।
ठ्याक्कै आमाको
प्लान्ट लभर हो नि त। यिनीहरू त मुखमा खुलाउला भन्दा निधारतिर ट्याप गरिदिने रहेछ क्या।
नाकतिर नि राख्दैन।
ल ल, बिचरा यिनीहरू त बर्थडे भने थाहा भएछ, गिफ्ट लिएर आएछ। छोराले त झन् त्यत्रो रुखै लिएर आएछ अरे। होइन, रुखै लिएर आएछ त झन्। अनि तिमीले रुखले भनेको? तिमीले रुखले भनेको?
होइन, यो त दिदीको तर्फबाट यो त।
ए।
ए, ममता गुरुङले।
ए, छोरीको हो?
राखेको।
ल।
अब यो थन्काउ। थन्काउ त म एकचोटि।
हाम्रो फुपूजी ल, बुहारीको बर्थडे पनि सरप्राइज।
सबै सरप्राइज।
हाम्रै कान्छी देउरानी यस्तो परिकार। ल मुना अङ्कल, खाऊ खाऊ।
त्यो फोरेर हाल न।
हेलो।
हेलो।
गइहाल्छन् के, गइहाल्छन् पेटतिर त। हेलो हेलो, सधैँ अब एउटै डुलेकै मात्र कहाँ हुन्छ नि त नि, खाएको पनि हुनु पऱ्यो हौ कहिले कहिले त। कति डुल्ने यो युट्युबले त खालि डुलेको मात्र देखाउँछ है भन्नुहुन्छ होला। आज चाहिँ ल खाएको पनि आज चाहिँ बर्थडे है, कान्छी देउरानीको बर्थडे भएको हुनाले बर्थडेको दिनमा चाहिँ यस्तो पनि दिनपर्छ हौ कहिले कहिले।
खाएको पनि।
खिचेछु क्या, खिचेछु। ल, के के बनाएकी हुन्छ नि हामीले कान्छीले, अचम्म अचम्मकै बनाइछिन्।
खानै भयो त यो।
ओहो, कतिखेर बनायो त नि तिमीले यत्रो कुरो भाइ?
तपाईँ